ल म पढ्छु अनि एउटा पशुले अर्को पशुको हत्या गर्दछ र त्यसैलाई कुनै पाप लाग्दैन। तर यदि मानिसले आफ्नो अनियन्त्रित स्वादले जिब्रोको सन्तुष्टका निमित्त पशुवध गरेमा त्यसैले प्रकृतिको नियम उल्लङ्घन धन दायित्व वह गर्नुपर्छ। प्रकृतिका गुणअनुसार कर्महरू सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका हुन्छन् भनी भगवद् गीतामा स्पष्ट उल्लेख गरिएको छ। त्यसै गरी आहार पनि सात्विक, राजसिक र तामसिक गरी तीन प्रकारका छन्। यी सबैको विशद वर्णन पनि गीतामा गरिएको छ। भगवद् गीताका उपदेशहरू राम्रोसँग पालन गरेमा हाम्रो सम्पूर्ण जीवन शुद्ध हुन सक्छ र अन्त्यमा हामी यो भौतिक आकाशबाट पनि पर रहेको आफ्नो गन्तव्यमा पुग्न सक्छौँ। यस गन्तव्यलाई सनातन आकाश वा नित्य चिन्मय आकाश पनि भनिन्छ। यसै संसारका प्रत्येक पदार्थहरू क्षणका छन्। यिनीहरू उत्पन्न हुन्छन्, केही समयसम्म रहन्छन्, केही गौण वस्तुहरू उत्पन्न गर्दछन्, क्षीण हुन्छ र अन्त्यमा हराउँदछन्। यो भौतिक सागरको नियम नै यस्तो छ। यो शरीर होस् या फल या अन्य कुनै वस्तु होस्, सबैको गति यही हो। तर यो गतिक संसारका भन्दा पर एउटा अर्को संसार छ, जसको जानकारी हामीलाई छैन। त्यसै संसारको प्रकृति पनि अर्को छ र त्यस्तो प्रकृति सनातन छ, जहाँका जीवहरू पनि सनातनै हुन्छन्। 11 अध्यायमा भगवानलाई पनि सनातन भनिएको छ। भगवानसँग हाम्रो घनिष्ठ सम्बन्ध रहेको छ, किनभने गुणात्मक रूपले सनातन धाम, सनातन परम पुरुष र सनातन जीवात्मा सबै एक समान छौँ र जीवको सारवतै प्रवृत्ति भएको हुँदा यही सनातनको धर्म वा प्रवृत्तिलाई नै पुनः जागृत गर्नु नै गीताको सम्पूर्ण उद्देश्य हो। हामी विभिन्न प्रकारका क्षणिक क्रियाकलापमा लागेका छौँ। यदि यी क्षणिक क्रियाकलापहरूलाई छोडेर परमेश्वरले निर्देशन दिनुभएको कर्म गर्ने थाले हाम्रा सारा कर्महरू शुद्ध हुनेछन्। यसलाई भनिन्छ शुद्ध जीवन। परमेश्वर र उहाँको दिव्य धाम यही दुवै सनातन छन्। जीवात्माहरू पनि सनातनै छन्। सनातन धाममा फर्केर जीवात्माको परमेश्वरसँग संयुक्त संगति हुनु नै मानव जीवको पूर्णता हो।
मेरो पुन्टे यहाँ सुतिरहेको छ होइन। यो चाहिँ हाम्रो यो पुन्टे सुतेको छ। यो चाहिँ हाम्रो बारीको लसुन हो है। यति फलेको थियो होइन। अहिले चाहिँ हामीले प्रयोग गरेको छैनौँ। अब पछि पुन्टे आइज, पुन्टे ओइ आइज।
12 अध्यायदेखि 17 अध्यायसम्म पढेँ श्रीमद् भागवत गीता।
के बुझ्नुभयो?
12 अध्यायदेखि 17 अध्यायसम्म पढेँ।
के बुझ्नुभयो त?
अब सबैको स्वामी भगवाने, ब्रह्माको पनि हजुरबुवा कृष्णजी भगवाने, सबैको पिता कृष्ण भगवान।
हावा चलिरहेको छ साथीहरू। आज शीतल छ मौसम, घाम पनि लागिरहेको छ अलिअलि, तर मौसम त्यस्तो गर्मी छैन।
मैले चाहिँ अनि हिजो यो आँपको बिरुवा लिएर आएको थिएँ एउटा, अनि एउटा यो कागतीको बिरुवा लिएर आएको थिएँ होइन। अब फल्छ कि फल्दैन, हुन्छ कि हुँदैन, हेरौँ कतिको हुन्छ। यो अहिले चाहिँ मैले बोरामा रोपेको छु। अब ठाउँ बनाइसकेपछि यसलाई म फेरि भुइँमा रोपिदिन्छु। अब कतिको हुन्छ म तपाईँहरूलाई देखाउने नै छु।
के लिएर आउनुभयो?
चिया ल्याएँ, भैँसीको दुध हेर्नु कस्तो बाक्लो।
कसले ल्याइदिएको?
कसले ल्याइदियो? तैँले किनेको नि।
ए, धेर भएन यो?
अब भयो, धेर होइन, यति त खानै पर्छ। तैँले थोरै खान्छु भनिस् नि।
ए, त मलाई धेर हुन्छ।
मलाई धेर हुँदैन।
फालिदिनु लगेर।
किन फ्याल्ने, खाने नि।
फालिदिनु, म खान्न।
भयो भयो।
फालिदिनु, म खान्न।
फ्याल्ने होइन, खाने।
फालिदिनु।
फ्याल्दिनँ।
भैँसी यहाँ चराउन आउनुभएको छ, हेर्नु यहाँ भैँसी। अघि मैले दुध पनि किनेँ उहाँहरूसँगै, भैँसी लिएर आउनुभएको थियो दुध। यो उहाँहरू खेतमै दुहुनुहुँदो रहेछ अनि बेचेर ल्याउनु भएको थियो। मैले पनि आधी लिटर जति चिया खानको लागि दुध राखेँ। यहाँ चराइराख्नु भएको छ भैँसीहरू है। हेर्न सक्नुहुन्छ, यी अस्ताउन आँटिरहेको छ यहाँ। यो खोला पनि सुकेछ, हिजोसम्म यति पानी थियो हेर्नु न, आज त यी पानी कम भएछ, सुकेछ यो त। जस्तो पनि सिचुएसनलाई कविताको माध्यमबाट ढाल्न सक्छु है। जस्तै हेर्नु, यो भैँसीहरूको बारेमा म एउटा कविता लेख्छु। यिनीहरूले घर चिने, सरासरी अगाएर आफ्नो बाटो हिँडे। भोलि पनि यिनीहरू फर्केर यहीँ आउनेछन्, पेटभरि अगाउजी यहाँ घाँस खान पाउनेछन्। सरासरी भैँसीहरू आफ्नो बाटो लान्छन्, भरे बेलुका घर गएर यिनीहरूको दुध खान्छन्। पानी परेपछि पुनः फेरि यहाँ घाँस पलाउँछ, भैँसीहरू आएर घाँस खाँदै रमाउँछ। कस्तो दामी कविता भयो हेर्नु, सिन देखिएको छ हेर्नु न, वरिपरि हरियो, कस्तो राम्रो के। चिल आकाशमा उडिरहेको छ। साथीहरू, म फेरि घुम्नको लागि आइसकेको छु। यस्तो दामी हावा चलिरहेको छ वरिपरि। तपाईँहरू चाहिँ कतिको हिँड्नुहुन्छ होइन? म चाहिँ अब आज यो तेस्रो दिन हो मेरो हिँड्न। अब यो ठाउँमा आउँदिनँ म, अर्को ठाउँमा आउँछु। जे होस्, घुम्दाखेरि यति आनन्द आउँछ, यो वरिपरि चिसो हावा चलिरहेको छ, रमाइलो छ। मलाई चाहिँ प्रायः एक्लै घुम्न धेरै मनपर्छ के। बेलुका जब साँझ पर्दैन आँटेको 1 घन्टा जति चाहिँ वक गर्न साह्रै मनपर्छ। र तपाईँहरूलाई पनि म भन्छु, तपाईँहरू पनि हिँड्नु सक्नुहुन्छ भने यसो शरीर हेल्दी हुन्छ, फिट हुन्छ, बेग्लै आनन्द आउँछ। र तपाईँहरूलाई मेरो अरू अरू आज म बजार पनि जान्छु, त्यहाँको पनि भिडियो देखाउँछु म, हेर्नुहोला फुल मेरो ब्लग। वरिपरि गाउँको दृश्य कति राम्रो देखिएको छ कि, सुन्दर, कस्तो राम्रो भ्यू आउँछ क्या कुनै कुनै बेला त नि, यहाँनिर हेरिरहौँ जस्तो। साथीहरू, तपाईँहरूले यो मैले भिडियो देखाएको छु, यसमा के फरक देख्नुभयो तपाईँले भन्नु त? त्यो अगाडिको भिडियो र यो भिडियोमा के फरक, यो दृश्यमा के फरक देख्नुभयो कमेन्टमा भन्नु त ल।